प्रेम प्रसाद आचार्य र दुर्गा प्रसाईं यो समाजका दुईटा क्यारेक्टर हो, तर उनीहरूले उठाएको मुद्दा फरक फरक तरिका हो, तर प्रकृति एउटै हो। राजतन्त्रको बारेमा मलाई केही भन्नु छ भने म आफ्नो पार्टीको नीति र कार्यक्रमलाई मान्छु, त्यो उहाँको विषय हो। तर अन्य विषयहरूमा लघुवित्तदेखि लिएर ब्याङ्कको कर्जाको जुन विषयहरू छ ती विषयहरूमा अब बाहिरपट्टि मान्छे आएर पेट्रोल खन्याएर आगो लाएर प्रधानमन्त्रीका अगाडि आत्मदाह गर्दा समेत यो सदन निर्जीव जस्तै, यो सदन मृत जस्तै भएर मुखदर्शक भएर अहिले हामी बसिरहनु परेको छ। आदरणीय सभामुख महोदय, ती भड्किएका आत्माहरूको बाछिटाले हाम्रा सन्ततिहरूलाई समेत भोलि नपोलोस् भन्नका निम्ति म हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे राम राम हरे हरे भनेर सभामुख महोदय तपाईँ झापाबाट यहाँ आउनुभएको, यहाँहरूले उहिले गाउँमा हाम्रा साथीहरूलाई, हाम्रा अग्रजहरूलाई स्कुलमा कलेजमा किसानको भन्नु के हुन्छ र साथमा बरिलै उही त हलो र कोदाली हो सोधन सबैलाई भन्दै गीत सुनाएर कम्युनिस्ट बनाउनु भएको। तर सत्तामा आइपुगेपछि ती किसानले खाएका ऋणहरू 2% ब्याजमा, 1.75% ब्याजमा, 1% ब्याजमा वर्ल्ड ब्याङ्कबाट लिने अनि हामीसँग कर उठाएर लगेर राष्ट्र ब्याङ्कमा पैसा राख्ने र त्यो पैसालाई 11% ब्याजमा प्राइभेट ब्याङ्कहरूलाई दिएर 18% ब्याजमा किसानहरूलाई लगाउने अनि तपाईँहरू मुखदर्शक भएर बसिरहने हो भने हाम्रो अर्को पुस्ताले हामीलाई, तपाईँलाई, यो सदनमा भएका तमाम हामी सबै जिम्मेवार सभासदहरूलाई धिक्कार्ने बाहेक अर्को केही पनि विषय बन्ने छैन भन्दै।